रवि लामिछानेको लागि झरेका तपाईँका आँसु हुन् बुवा यिनी।
एकदम हो,
माया लाग्छ रविको,
मेरो छोरा सरह लाग्छ मलाई।
रवि लामिछाने है।
हजुर,
भित्र साह्रै दुःख पाउनु भएको छ भन्छन् मान्छेले।
पीडा त अब हृदय च्यातेर देखाउनु हुँदैन। पीडा त कति छ कति।
भित्र बसेर पनि जनताकै चिन्ता लिनु भएको छ अरे रविको भन्छन् भेट्न जानेले।
अब जहाँसम्म रवि निस्किएर यो देशको लागि फुलबारी बनाइदिएदेखि त्यही नै ठुलो कुरो हुन्थ्यो हामीलाई त। अब कति बाँचिन्छ होला र बाँच्नु त, तर पनि हामीले नदेखे पनि हाम्रा पछाडिका पुस्ताले देखुन्, राम्रो होस्, राम्रो प्रगति गरेर यो देशको फुलबारी बनाएको हेर्न पाउन्। देशमा ज्यान मारेरले खाए,
हजुर,
ज्यान मारेर चोरले खायो,
बिजोग भयो देश बुवा,
बिजोग त भयो त। अब युवा बेचे, सबै कुरो देश बेच्न लागे, देश सिद्ध्याए।
युवा बेचे।
कसैले गरेर खाने ठाउँ छैन यो देशमा, पापीले राज गर्यो। अब केपी चाहिँ पहिला नम्बरमा केपीलाई गोली हान्नुपर्छ सबैभन्दा भन्दा कुरो, अनि त्यसभन्दा पछि तोतालाई।
तपाईँ हजुर
यी हुन् दुईजना सबैभन्दा यो देशका द्रोही भनेको ती दुईजना हुन्, यी दुईजना हुन्। यिनले जब देशबाट मुक्त नभएसम्म यो देशले काहीँ केही पनि पाउँदैन।
रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ वैकल्पिक शक्तिहरूलाई मास्न के के प्रपञ्च भइरहेको छ त्यसबारे पनि आम नागरिकहरूलाई उहाँहरूले बुझाउनुहुनेछ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका योजना, नीति, कार्यक्रमहरू पनि यहाँहरू बीच पार्टीका साथीहरूले लिएर आउनुहुनेछ। यो दोहोरो संवादको शैलीमा उहाँहरू हर घरमा, गाउँमा, बस्तीमा, टोलमा, खेत खलियानमा आउनुहुनेछ।
रवि आएपछि यिनलाई ठाडै जेलको कालकोठरीमा हाल्नुपर्छ।
देलान त बुवा बाहिर निस्किन रविलाई।
किन दिँदैन? नदिएर हुन्छ? जनता उल्टिन्छ। तपाईँ हामी जस्तो गएर जेल फुटाएर निकाल्नुपर्छ। मेरो परिवारको जिम्मा लिने भएदेखि म गएर केही
ए
गर्ने थिएँ, त्यस्तो जोस आउँछ मलाई त।
तपाईँ भित्र जेल बसेर रविलाई बाहिर निस्किन तयार हो तपाईँ?
एकदम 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 त्यति लाग्छ, किन नलाग्नु।
त्यति माया लाग्छ रविको तपाईँलाई?
जसलाई रवि लामिछानेप्रति, नयाँ वैकल्पिक राजनीतिक शक्तिप्रति राज्यले प्रतिशोध साधेर एउटा आशाप्रति, एउटा विश्वासप्रति जसरी राज्यका तर्फबाट विभिन्न प्रपञ्चहरू साधिएका छन् त्यस विरुद्ध ऐक्यबद्धता जनाउन सबैले सक्नुहुनेछ। यहाँ दल, विचार, आस्था केहीले पनि त्यसमा बन्देज लगाउने छैन।
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो, केमा भोट हाल्नुभयो बुवा?
म चोर एमालेमा, ज्यान मारा चोर एमालेमा।
ए आजसम्म एमालेमा भोट हाल्नुभयो?
अब योभन्दा अगाडिसम्म एमालेमा भोट हालिदियो भन्नुहोस् न,
हाल्नुभयो, अब हाल्ने कि नै एमालेमा?
अब किन हाल्नु एमालेलाई भोट? एमाले भन्न भन्ने कुरो त, एमाले र काङ्ग्रेस भन्न भन्ने कुरो त मेरो लागि त दुश्मनभन्दा बढ्ता हुन्छ।
ए बुवा आमाहरूको लागि त एमाले भत्ता दिएको छ भनेका छन्, केपी ओलीले ती बारम्बार भन्छन्।
चोरेर ल्याएको पैसो बाँडेको छ के? यही जनताको ऊ रगत पसिनाको पैसो बाँडेर छ के? उसको गोजीबाट दिएछ? उसको गोजीबाट दिएको पैसो हो? जेलबाट निस्किएपछि प्रधानमन्त्री बनाएर देखाउनुपर्छ भनेर भन्ने हो। 84 पनि पर्खिने होइन, अब 84 सम्म पनि पर्खिने होइन, अब निकालेर प्रधानमन्त्री बनाउने हो रवि लामिछानेलाई।
ए अब ढुक्क रवि लामिछाने प्रधानमन्त्री, ढुक्क अब।
ढुक्क ढुक्क, म त्यति ढुक्क छु।
बुवा नमस्कार, बुवाको शुभ नाम?
नमस्कार हजुर, मेरो नारायण बुढाथोकी,
नारायण बुढाथोकी। हातमा के ल्याउनु भएको छ? के हो यो
राजसभाको किताब
किताब? के को लागि ल्याउनु हो? यहाँ के लेखा छ?
मैले हेरेको छैन, भर्खर लिएको
यो रवि लामिछाने विरुद्ध प्रतिशोध भयो भनेर तपाईँले हस्ताक्षर गर्नुभयो?
हो। एकदम हो।
के भयो बुवा यस्तो देशमा?
देशमा ज्यान मारेरले खाए,
हजुर,
ज्यान मारेर चोरले खायो,
बिजोग भयो देश बुवा,
बिजोग त भयो त। अब युवा बेचे, सबै कुरो देश बेच्न लागे, देश सिद्ध्याए।
युवा बेचे।
कसैले गरेर खाने ठाउँ छैन यो देशमा, पापीले राज गर्यो। अब केपी चाहिँ पहिला नम्बरमा केपीलाई गोली हान्नुपर्छ सबैभन्दा भन्दा कुरो। अनि त्यसभन्दा पछि तोतालाई
तपाईँ हजुर
यी हुन् दुईजना सबैभन्दा यो देशका द्रोही भनेको ती दुईजना हुन्। यी दुईजना हुन्। यिनले जब देशबाट मुक्त नभएसम्म यो देशले काहीँ केही पनि पाउँदैन।
देशभित्र अहिले जसरी तपाईँले आँसु नै झार्नुभयो, तपाईँहरू जस्तै बुवा आमाहरू मात्रै हुनुहुन्छ, युवाहरू विदेशिनु भयो, तपाईँको परिवारमा पनि बाहिर हुनुहुन्छ युवाहरू है?
हो, बाहिर छ। हजुर, बाहिर छ, छोरा बाहिर छ। अब यस्तै त हो नि। अब यहाँ गरेर खाने ठाउँ छैन, नभएपछि नगएर विदेश नगएर के खानु, खाना त बाँच्नु त पर्यो।
देशमा बस्नु। अब देशको लागि केही गर्छु भनेर आएका रविलाई पनि हेर्नुहोस् त विभिन्न प्रपञ्च गरेर भित्र हाले भन्छन्।
हो, हेर्नु त प्रपञ्च गरेर देखादेखि जालजेल गरेर कुनै केही प्रुफै नभइकन उहाँ कोचेर राखेको छ रविलाई। अब यस्तो गर्नु नहुने कृति गरेर हिँड्दछ। तर रवि आएपछि यिनलाई ठाडै जेलको कालकोठरीमा हाल्नुपर्छ।
देलान त बुवा बाहिर निस्किन रविलाई।
किन दिँदैन? नदिएर हुन्छ? जनता उल्टिन्छ। तपाईँ हामी जस्तो गएर जेल फुटाएर निकाल्नुपर्छ,
रविलाई जसरी निकाल्नुपर्छ।
निकाल्नुपर्छ।
रवि आएन।
देशमा केही गर्छु भन्न भन्नेलाई यहाँ षड्यन्त्र गरेको छ। त्यो भएर यस्तालाई चाहिँ बाँकी राख्नु हुँदैन। यो काङ्ग्रेस एमालेलाई चाहिँ नष्ट पार्नुपर्छ।
यो रवि लामिछानेको लागि झरेका तपाईँका आँसु हुन् बुवा यिनी।
एकदम हो,
माया लाग्छ रविको,
मेरो छोरा सरह लाग्छ मलाई।
रवि लामिछाने है।
हजुर,
भित्र साह्रै दुःख पाउनु भएको छ भन्छन् मान्छेले।
पीडा त अब हृदय च्यातेर देखाउनु हुँदैन। पीडा त कति छ कति।
भित्र बसेर पनि जनताकै चिन्ता लिनु भएको छ अरे रविको भन्छन् भेट्न जानेले।
अब जहाँसम्म रवि निस्किएर यो देशको लागि फुलबारी बनाइदिएदेखि त्यही नै ठुलो कुरो हुन्थ्यो हामीलाई त। अब कति बाँचिन्छ होला र बाँच्नु त, तर पनि हामीले नदेखे पनि हाम्रा पछाडिका पुस्ताले देखुन्, राम्रो होस्, राम्रो प्रगति गरेर यो देशको फुलबारी बनाएको हेर्न पाउन्।
रवि भित्र हुनाले नेपाल आमा पनि रोइराखेकी छन् भन्छन् होइन?
रोइरहेका छन्। यो एकदमै ऊ भइरहेछ, दुःखदायक कुरो छ। अब के गर्ने? हुने मात्रै भएदेखि यदि यो अवस्थामा पनि मलाई यत्रो जोस आउँछ कि हुने मात्रै भएदेखि कसैले मेरो परिवारको जिम्मा लिने भएदेखि म गएर केही गर्ने थिएँ, त्यस्तो जोस आउँछ मलाई त।
ए तपाईँ भित्र जेल बसेर रविलाई बाहिर निस्किन तयार हो तपाईँ?
एकदम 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 त्यति लाग्छ।
त्यति माया लाग्छ रविको तपाईँलाई?
किन नलाग्नु? केही गर्छु भन्न भन्ने मान्छेलाई यो देश बनाउँछु, देशमा सुशासन ल्याउँछु, समृद्धि ल्याउँछु, प्रगति गर्छु भन्न भन्नेको लागि हामी जस्तो अब रहेर पनि के फाइदा छ त बाहिर रहेर?
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो, केमा भोट हाल्नुभयो बुवा?
म चोर एमालेमा, ज्यानमारा चोर एमालेमा।
ए आजसम्म एमालेमा भोट हाल्नुभयो?
अब योभन्दा अगाडिसम्म एमालेमा भोट हालियो भन्नुहोस् न,
हाल्नुभयो, अब हाल्ने कि नै एमालेमा?
अब किन हाल्नु एमालेलाई भोट? एमाले भन्न भन्ने कुरो त, एमाले र काङ्ग्रेस भन्न भन्ने कुरो त मेरो लागि त दुश्मनभन्दा बढ्ता हुन्छ।
ए अब रवि छोरो हो।
रवि छोरो हो। रविको पार्टी भन्न भनेको मेरो लागि एउटा घरको सदस्य, छोरो आफन्त हो रवि।
आँगन हो। ए रविलाई भेट्नु भएको छ अहिलेसम्म?
भेट्या छैन मैले, देख्न पाएको छैन मैले। अब प्रत्यक्ष अब उही उसमा म मिडियामा मात्रै देखा हो, मैले प्रत्यक्ष देखेर भेट्या छैन।
अब रवि निस्केपछि तपाईँले जसरी हस्ताक्षर गर्नुभयो नि, आएर घर घरमा भेट्छु पनि भन्नुभएको छ अरे, जसले भेट्नु भएको छ।
हजुर, त्यो भएदेखि साह्रै आभारी छु म। किन भन भन्दाखेरि देश बनाउँछु र देशलाई उत्थान गर्छु भन्न भन्ने मान्छेलाई जतिखेर पनि मेरो लागि सदा सर्वदा आशीर्वाद त्यही छ।
यो नेपालका बुवा आमाहरूको लागि त एमाले भत्ता दिएको छ भनेका छन्, केपी ओलीले ती बारम्बार भन्छन्।
चोरेर ल्याएको पैसो बाँडेको छ के? यही जनताको ऊ रगत पसिनाको पैसो बाँडेर छ के? उसको गोजीबाट दिएछ? उसको गोजीबाट दिएको पैसो हो? हो, सच्चा नेता थियो पहिला ऊ के अरे मनमोहन,
मदन भण्डारीहरू।
मदन भण्डारीहरू, यिनीहरू सच्चा नेता थिए। अब यिनीहरूको पछि मदन भण्डारीकै पालामा के मनमोहनकै पालामा दिएको हो।
कस्तो लाग्छ त अब त्यसो भए केपी शर्मा ओली तपाईँलाई?
शत्रु, यो देशको शत्रु,
ए शेरबहादुर देउवा?
त्यो पनि शत्रु। अब त्यो त कुरा गरेर साध्यै होइन। काङ्ग्रेस अब मलाई त आज भन्दाखेरि सुरु यो राजनीति सुरु भएदेखिको मलाई काङ्ग्रेस भन्न भनेको कुरो त मलाई एलर्जी नै हुन्थ्यो काङ्ग्रेस भन्ने बित्तिकै।
हजुर।
अब भनेको त्यस्तै हुन्छ। अब एमाले भन्न भन्ने पनि म कहिल्यै कहिल्यै पनि जीवनमा हात काटेर फ्याँक्ने थिएँ। अब त्यो यसको अहिले गतिविधि देखेर त्यस्तो चाहिँ दुःख।
तर ज्यान जान तयार, एमाले काङ्ग्रेसलाई भोट हाल्ने होइन, होइन बुवा?
हाल्दैन, हाल्दैन।
अब
के को किन भोट हाल्छ? अब मेरो परिवारले कसैले हाल्दैन भोट।
ए अब तपाईँको छरछिमेकलाई तपाईँलाई यति बेला धेरैले हेर्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब रासपालाई सहयोग गर, कसरी हुन्छ रासपालाई माथि ल्याऊ। अब आउने जेलबाट निस्किएपछि प्रधानमन्त्री बनाएर देखाउनुपर्छ भनेर भन्ने हो। 84 पनि पर्खिने होइन, अब 84 सम्म पनि पर्खिने होइन।
ए
अब निकालेर प्रधानमन्त्री बनाउने हो रवि लामिछानेलाई।
अब ढुक्क रवि लामिछाने प्रधानमन्त्री, ढुक्क। अब
ढुक्क ढुक्क, म त्यति ढुक्क छु
तपाईँको आशीर्वाद के दिनुहुन्छ?
एकदम।
अब कारागारभित्र छन् रवि लामिछाने यति बेला, के दिनुहुन्छ आशीर्वाद?
छिटो छिटोभन्दा छिटो निकाल्न सकियोस्, छिटोभन्दा छिटो, र सदा सर्वदा आशीर्वाद होस्। जे जे चिताएको छ त्यो पूर्ण रूप होस् रवि लामिछानेको, त्यही नै मेरो आशीर्वाद छ।
ल हुन्छ बुवा, राम्रोसँग जानु होला।
हस् हस्।
कहाँ बस्नुहुन्छ यहाँ?
यहाँ त कलङ्की बस्छु बाबु, मेरो नारायण बुढाथोकी,
नारायण बुढाथोकी कलङ्की बस्नुहुन्छ यहाँ। तपाईँ घर कहाँ भन्नु पऱ्यो बुवा?
कलङ्की बस्छु। घर त दोलखा, दोलखा गैरीमुदी, गाविस चाहिँ गैरीमुदी, मेरो ऊ चाहिँ के अरे पालिका चाहिँ बैतेश्वर।
दोलखा है। ए हजुर, ल हुन्छ, राम्रोसँग जानु होला घरमा।
हस् हस् हस्।
केमा आउनु भएको छ बुवा?
म बसमा आएको बाबु, बसमा आएको।
बसमा आउनु भएको? ए ल हुन्छ बुवा है।
हस्।
नमस्कार, स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीबाट जोडिएको छु। आज भन्नुपर्ने कुरा धेरै छैन, तर पनि केही कुराहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो वार्षिकोत्सवको अवसरमा असार 7 गतेबाट सुरु गरेको हस्ताक्षर अभियानको माहौल देश विदेशमा थप गरमाउँदै गएको छ। यो जनस्तरमा विस्तारित भइरहेको छ र यो अभियानका अपडेटहरू निरन्तर हामी तपाईहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ। हामीले 2 दिन अगाडि हस्ताक्षर अभियानका केही तथ्यहरू पत्रकार सम्मेलन मार्फत नै सार्वजनिक गरेका थियौँ। त्यतिखेर 24,57,000ले हस्ताक्षर गर्नुभएको थियो। त्यो अपडेट आज चाहिँ हामी प्रस्तुत किन गर्न सक्दैनौँ भने त्यो अद्यावधिक गर्ने काम जारी छ र अद्यावधिक गर्न केही समय लाग्ने भएका कारण अब केही दिनपछि त्यसको सङ्ख्या फेरि हामी सार्वजनिक गर्नेछौँ। अहिले मैले बताउन खोजेको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो अभियान वडा कमिटीहरू मार्फत जनस्तरमा घर दैलो मार्फत पुर्याउने एउटा अभियान, यही अभियानको अर्को श्रृङ्खला सुरु गर्दैछ। 5 गतेबाट प्रत्येक वडा समितिहरूले आफ्नो वडाभित्रका हर घरमा यो अभियान लिएर आउनुहुनेछ। वडा समितिका साथीहरू, त्यसै गरी शुभेच्छुक समर्थकहरू वडा वडामा, घर घरमा, टोलमा, बस्तीमा हस्ताक्षर सङ्कलनका लागि आउनुहुनेछ। यो मात्रै हस्ताक्षर सङ्कलनका लागि मात्रै उहाँहरू आउनुहुने छैन। रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ वैकल्पिक शक्तिहरूलाई मास्न के के प्रपञ्च भइरहेको छ त्यसबारे पनि आम नागरिकहरूलाई उहाँहरूले बुझाउनुहुनेछ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका योजना, नीति, कार्यक्रमहरू पनि यहाँहरू बीच पार्टीका साथीहरूले लिएर आउनुहुनेछ। यो दोहोरो संवादको शैलीमा उहाँहरू हर घरमा, गाउँमा, बस्तीमा, टोलमा, खेत खलियानमा आउनुहुनेछ। त्यसकारणले हार्दिक स्वागतका लागि यहाँहरूलाई म हार्दिक अनुरोध पनि गर्छु। त्यसै गरी यो अभियानप्रति विभिन्न प्रश्नहरू तपाईँहरूको स्वाभाविक रूपमा हुन सक्छ। ती प्रश्नहरू त्यसरी घर टोलमा आउने राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई, शुभेच्छुकहरूलाई, सहयोगीहरूलाई, स्वयंसेवकहरूलाई यहाँहरूले हर प्रश्नहरू, आफूलाई लागेका प्रश्नहरू यो अभियानसँग सम्बन्धित, रवि लामिछानेलाई राज्यले गरेको राजनीतिक प्रतिशोधसँग सम्बन्धित त्यस्ता प्रश्नहरू छन् भने यहाँहरूले निर्धक्क राख्न सक्नुहुनेछ। हामीले यो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभेच्छुक, अन्य दलका सदस्य, शुभेच्छुक भनेर विभेद गरेका छैनौँ। सबैले यो अभियानमा साथ दिन सक्नुहुनेछ। जसलाई रवि लामिछानेप्रति, नयाँ वैकल्पिक राजनीतिक शक्तिप्रति राज्यले प्रतिशोध साधेर एउटा आशाप्रति, एउटा विश्वासप्रति जसरी राज्यका तर्फबाट विभिन्न प्रपञ्चहरू साधिएका छन् त्यस विरुद्ध ऐक्यबद्धता जनाउन सबैले सक्नुहुनेछ। यहाँ दल, विचार, आस्था केहीले पनि त्यसमा बन्देज लगाउने छैन। स्वस्फूर्त रूपमा यहाँहरूले देखिरहनु भएका छ विभिन्न सञ्चार माध्यम मार्फत, भिडियो मार्फत कि विभिन्न दलका नेताहरू, सदस्यहरू, शुभेच्छुकहरू, समर्थकहरूले पनि यो अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। त्यसै कारणले यो अभियानमा हस्ताक्षर गर्नेहरूको सङ्ख्या बढिरहेको हो। यहाँहरूले यो भ्रम नपाल्नुहोस् कि यो अभियान राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै हो, रवि लामिछानेका लागि मात्र हो, होइन। यो एउटा वैकल्पिक राजनैतिक शक्तिको उदयका लागि हो, वैकल्पिक राजनीतिक धारलाई मजबुत बनाउनका लागि पनि हो र वैकल्पिक शक्तिहरूलाई एकत्रित गर्न तपाईँहरूले दिने दबाबको अथवा सन्देशका लागि पनि यो अभियान हो। त्यसकारणले हाम्रा साथीहरू, सदस्यहरू, शुभेच्छुकहरू यहाँहरू बिचमा आउँदाखेरि हार्दिक स्वागतसहित विभिन्न प्रश्नहरू निर्धक्क यहाँहरूले गर्न सक्नुहुनेछ। प्रश्नहरू गर्न चाहिँ यहाँहरू नहिचकिचाउनु होला भन्ने मेरो एउटा आग्रह पनि छ। त्यसै गरी विशेषतः पार्टी पङ्क्तिहरूलाई हामीले औपचारिक रूपमा सर्कुलर, चिठीपत्रहरू, मेलहरूबाट पनि आग्रह गरेका छौँ। फेरि यो भिडियो पार्टी पङ्क्तिका धेरैले हेर्ने हुनुभएकाले पनि म फेरि आग्रह गर्छु, यहाँहरूले जे जति हस्ताक्षर सङ्कलन गर्नुभएको छ पार्टी कमिटी अन्तर्गत रहेर अथवा तपाईँको जिल्लाको, पालिकाको, वडाको जो जसले जति सङ्कलन गर्नुभएको छ त्यसलाई च्यानलगत रूपमा वडाले पालिका, पालिकाले जिल्ला, जिल्लाले प्रदेश हुँदै त्यो हस्ताक्षरका हार्ड कपीहरू नै हामीलाई यो केन्द्रीय कार्यालयमा प्राप्त हुने गरी सुरक्षित भरपर्दो रूपमा त्यसको बाटोमा मिसयुज नहुने तरिकाले पठाइदिन म हार्दिक अनुरोध गर्दछु, ताकि अब हस्ताक्षर अभियान अद्यावधिक गर्ने काम पनि लामो समय लाग्छ, त्यसलाई डाटा एन्ट्री गर्नका लागि धेरै समय लाग्ने भएका कारणले अहिलेसम्म प्राप्त भएका हस्ताक्षरहरू हार्ड कपी केन्द्रीय कार्यालयमा सुरक्षित भरपर्दो माध्यमबाट पठाइदिन म हार्दिक अनुरोध गर्दछु। यो तपाईँहरूले पठाइसकेका तथ्याङ्कहरू केन्द्रीय कार्यालयमा सुरक्षित रहनेछन्, त्यो सुरक्षित हामी गर्नेछौँ। पछि त्यसका तथ्याङ्कहरू आवश्यक पर्दाखेरि केन्द्रीय कार्यालयमा सुरक्षित रहनेछ। मेरो आग्रह, हाम्रो आग्रह कि अहिलेसम्म प्राप्त भएका हार्ड कपीहरू पठाइदिनु होला। यो पठाइसकेपछि पनि यो अभियान निरन्तर रहन्छ। फेरि तपाईँहरूले फेरि कलेक्सन गरेर फेरि पठाउनु पर्ने हुनसक्छ, तर अहिलेका लागि अद्यावधिक गर्न लामो समय लाग्ने, जनशक्ति धेरै लाग्ने भएकाले यो मेरो आग्रह हो। अहिलेसम्म सङ्कलन भएका हस्ताक्षर फारमहरू कृपया केन्द्रीय कार्यालयमा पठाइदिनु होला भन्ने एउटा आग्रह। त्यसै गरी यो अभियानप्रति विभिन्न प्रश्नहरू विपक्षीहरूले उठाउनु भएका प्रश्नहरू छन्, त्यसका जवाफ हाम्रा साथीहरू हस्ताक्षर अभियान लिएर आउँदाखेरि उहाँहरूले दिनुहुनेछ। त्योभन्दा बाहेक यहाँहरूलाई अरू प्रश्नहरू पनि लाग्छन् भने पनि यहाँहरूले निर्धक्क सोध्न सक्नुहुनेछ, मैले अघि पनि भने। त्यसै गरी यो अभियानलाई विदेशमा रहनुभएका नेपालीहरूले पनि स्वस्फूर्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकले मात्र होइन, स्वतन्त्र नागरिकहरूले, अन्य दलमा आस्था राख्ने साथीहरूले पनि विस्तार गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सभापति रवि लामिछानेले रूपन्देही कारागारभित्रबाट विभिन्न स्रोत मार्फत सन्देश दिइरहनु भएको छ कि आम नागरिकमा पुग्ने यो अभियानलाई अझै चुस्त दुरुस्त प्रभावकारी रूपमा अगाडि बढाएर आम नागरिकका बीच प्रत्येक घरमा यो सन्देश पुग्योस् भन्ने उहाँको शुभेच्छा, उहाँको शुभकामना, उहाँको निर्देशन छ। त्यसअनुसार पार्टी पङ्क्ति अहोरात्र यो अभियानमा खटिरहेको छ। पार्टी पङ्क्ति, शुभेच्छुक, समर्थक सबै यो अभियानमा जसरी सक्रियतापूर्वक संलग्न हुनुहुन्छ, यहाँहरू सबैलाई हामी हृदयदेखि आभार व्यक्त गर्छौँ। यो हाम्रो जिम्मेवारी पनि हो, वैकल्पिक राजनीतिक शक्तिलाई एकीकृत गर्ने जिम्मेवारी, वैकल्पिक राजनीतिक शक्तिलाई जसरी निस्तेज पार्न गरिएका प्रपञ्चहरूलाई कुनै न कुनै कोणबाट जवाफ दिनुपर्ने जिम्मेवारी हामीसँग छ। त्यस कारणले यहाँहरूको सक्रियता, शुभेच्छा सबैका लागि यहाँहरू सबैलाई धन्यवाद। र यो अभियान अझै निरन्तर छ, अझै व्यापक हुँदैछ। करिब 25 लाख मात्रै हस्ताक्षर सङ्कलन भएको छ। यो ऐतिहासिक रेकर्ड राख्ने गरी हामी हस्ताक्षर अभियानलाई अझै जनस्तरमा पुर्याउन प्रतिबद्ध छौँ, सक्रिय छौँ। पार्टीका हर सदस्य पङ्क्तिहरू सक्रिय हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद। थप अपडेटहरू फेरि निरन्तर लिएर आउनेछौँ। हस्, नमस्ते, धन्यवाद।